धन्यवाद हाम्रो कविज्यूलाई। यसै गरी म हाम्रा अर्का कविलाई यहाँ निमन्त्रणा गर्न चाहन्छु। उहाँ हुनुहुन्छ ध्रुव थापाज्यू। प्लिज उहाँलाई तालीले स्वागत गरौँ।
नमस्कार। भूमिका नबानौँ, कवितामा सिधै प्रवेश गरौँ होइन। यसले अलिकति अर्कै शब्द पनि प्रयोग आउँछ। अचेल म होली खेल्नै सक्दिनँ। हामी होली खेल्छौँ नि रङको। हुन त होलीको विरोध गरेको होइन मैले, जस्ट एउटा बिम्बलाई प्रयोग गरेको मात्र हुँ। अचेल म होली खेल्नै सक्दिनँ। तिम्रो रूप र रङ्गको अघि इन्द्रधनुष पनि बेरङ लाग्छ, तिम्रो अघि सबै रङ फिका फिका लाग्छ। यस्तो मलाई मात्र हो कि तिमीलाई नि लाग्छ? त्यसको जवाब आजसम्म मैले भेट्नै सकिनँ। त्यसैले त मैले कुनै रङ तिमीमा दल्नै सकिनँ। त्यसैले त मैले कुनै रङ तिमीमा दल्नै सकिनँ। थाहा छैन यो प्रेमको रङ हो या यौवनको, थाहा छैन यो प्रेमको रङ हो या यौवनको, थाहा छैन यो तिम्रो रङ हो वा आकर्षणको, थाहा छैन यो प्रकृतिको हो या सृजनाको। अचेल म कुनै रङमा त्यो रौनकता देख्दिनँ। अचेल म कुनै रङमा त्यो रौनकता देख्दिनँ। अचेल म कुनै फुलमा त्यो महकता पाउँदिनँ। त्यसैले त अचेल म होली खेल्नै सक्दिनँ। त्यसैले त अचेल म होली खेल्नै सक्दिनँ। लाग्छ हरेक बिहान सूर्यको किरणबाट, लाग्छ हरेक बिहान सूर्यको किरणबाट त्यो सप्तरङ्गी रङ तिमीमा प्रज्वलित हुन्छ। प्रकृतिको त्यो अलौकिक सुन्दरता थाहै नपाई तिमीमा समाहित हुन्छ, जसको रहस्य मैले बुझ्नै सकिनँ। त्यसैले त म तिमीमा अरू कुनै रङ खोज्नै सकिनँ। त्यसैले त म तिमीमा अरू कुनै रङ खोज्नै सकिनँ। मैले देख्ने त्यो रङ त्यस्तै नहुन पनि सक्छ। मैले देख्ने त्यो रङ त्यस्तै नहुन पनि सक्छ। मैले देख्ने त्यो रङ अरूले नदेख्न पनि सक्छ। हरेक रङ त मात्र वस्तुको प्रतिबिम्ब हो। हरेक रङ त मात्र वस्तुको प्रतिबिम्ब हो। जुन प्रतिबिम्ब मैले तिमीमा देखेको छु त्यो मेरो प्रेम हो वा मात्र दृष्टिभ्रम। यस अनौठो मृग तृष्णालाई बुझ्नै सकिनँ। यस अनौठो मृग तृष्णालाई बुझ्नै सकिनँ। त्यसैले त म तिमीमा कुनै रङ छर्नै सकिनँ। त्यसैले त म तिमीमा कुनै रङ छर्नै सकिनँ। मेरो त्यो पवित्र प्रेमको रङ, मेरो त्यो पवित्र प्रेमको रङ न त बजारमा किन्न मिल्छ, न त कसैलाई बाँड्न मिल्छ। त्यो त बस ममा समाहित भएर बसेको छ, जसको तुलना म कोही कतै गर्न सक्दिनँ। त्यसैले त अचेल म होली खेल्नै सक्दिनँ। तिमी हौ नौरङको जननी सारा, तिमी हौ नौ जीवनको रक्तधारा, तिमी हौ मातृत्वको अमृतधारा, तिमी हौ सुख दुःखको अश्रुधारा, जसको तुलना अरू केहीसित हुनै सक्दैन। त्यसैले त म अन्य कृत्रिम रङ छुनै सक्दिनँ। त्यसैले त म अन्य कृत्रिम रङ छुनै सक्दिनँ। तिम्रो नयनबाट छल्किने त्यो निलो पानी, तिम्रो नयनबाट छल्किने त्यो निलो पानी, तिम्रो मुस्कानबाट निस्किने त्यो दिव्य बानी, इन्द्रेणी भन्दा चम्किलो अलौकिक लाग्छ, सूर्यभन्दा चम्किलो र तेजस्वी लाग्छ, समुद्रभन्दा गहिरो र शान्त लाग्छ। त्यसैले त होलीमा यो मन अशान्त अशान्त लाग्छ। त्यसैले त यो मन होलीमा अशान्त अशान्त लाग्छ। तिम्रो त्यो नयनमा म सिङ्गो ब्रह्माण्ड देख्छु। तिम्रो त्यो नयनमा म सिङ्गो ब्रह्माण्ड देख्छु, जसमा असङ्ख्य तारापुञ्ज जगमगाएर पाउँछु। तिम्रो हृदयमा त्रिलोक समाहित भएको पाउँछु। तिम्रो हरेक चालमा इन्द्रेणीको प्रतिबिम्ब पाउँछु। तिमी नै भन अब म कस्तो चमक र रङ खोजौँ। तिमी नै भन अब म कस्तो रङ र चमक खोजौँ। तिमी बाहेक यो जुनीमा म अरू कसलाई रोजौँ। तिमी बाहेक यो जुनीमा म अरू कसलाई रोजौँ। मरुभूमिमा टल्किएको त्यो मृग तृष्णा जस्तै, मरुभूमिमा टल्किएको त्यो मृग तृष्णा जस्तै, आफ्नै अघि छचल्किएको कस्तुरी जस्तै, रङ अन्धो भई लक्ष्यहीन दौडिन सक्दिनँ। तिम्रो बाहेक अन्य रङमा पौडिनै सक्दिनँ। तिमी बिना म कुनै रङसित खेल्नै सक्दिनँ। त्यसैले त अचेल म होली खेल्नै सक्दिनँ। त्यसैले त अचेल म होली खेल्नै सक्दिनँ। मेरो प्रेमको रङ तिम्रै प्रतिबिम्ब हो। मेरो प्रेमको रङ तिम्रै प्रतिबिम्ब हो, जुन तिमीबाट प्रतिबिम्बित भएर मेरो जीवनमा सुनौलो प्रकाश छरेको छ। मेरो जीवनको क्यानभास खुसीले भरिएको छ, जुन फागुको रङले भर्नै सक्दैन। त्यसैले त अचेल म होली खेल्नै सक्दिनँ। यो मैले आफ्नै प्रेमिका, आफ्नै श्रीमतीलाई समर्पण गरेर लेखेको कविता हो। किनभने आफूले जे देख्छ अरूले त्यही नदेख्न सक्छ र आफ्नो भावना हो। र मैले जुन भावना एक्सप्रेस गरेँ यो यहाँहरूसँग नमिल्न सक्छ, मिल्छ भनेदेखि यहाँहरूले पनि यसलाई समाहित गरिदिनु होला। धन्यवाद।
भनिन्छ हामी कुनै हाम्रो जीवनकालमा एकचोटि न एकचोटि कवि होइन्छ भनिन्छ। कहिले मायामा होइन्छ, कहिले बिछोडमा होइन्छ, कहिले मिलनमा होइन्छ, कहिले घर परिवारबाट टाढा होइन्छ। उहाँले पनि आफ्नो श्रीमती हाम्रो आदरणीय भाउजूलाई सम्झेर लेख्नुभएको उहाँलाई धन्यवाद दिँदै फेरि यस स्टेजमा।